हजुर सर, के छ खबर?
हाम्रो यहाँ चाहिँ हाम्रो यहाँ रविन दाजु र हाम्रो रायन दाजुले पुरै खटिरहनु भएको छ एकदम।
एकदम आराम सर, आराम कुशल हो नि सर? हजुर धेरै भयो नि सर। हजुर
यहाँ हाम्रो चाहिँ दिपक भाइ, हाम्रो शङ्कर सर अध्यक्षज्यू पार्कको है।
हजुर सर, नमस्कार नमस्कार। म जुरेथुम पिकनिक पार्कको अध्यक्ष र हाम्रो हिमालय राइडर टिमहरूलाई चाहिँ जिल्लाबाट आउनुभएकोलाई उहाँलाई धेरै स्वागत छ हाम्रो पार्कको तर्फबाट। सधैँ यसरी आइरहनु, रमाइलो गरिदिनुहोस्, साथीभाइहरूको जमघट गर्नुहोस्। यो जमघट भन्ने एउटा युनिट हो, यसले चाहिँ ठुलोभन्दा ठुलो सहयोग र तत्परता काम गर्छ। तपाईँलाई पनि धेरै धेरै नमस्कार। ल आइदिनु
धन्यवाद। हाम्रो उहाँ सरले चाहिँ अध्यक्षज्यूले पार्क समिति अध्यक्षज्यू हुनुहुन्छ। यहाँ एकदम पिकनिकको लागि एकदमै यो सुइटेबल ठाउँ छ, आनन्द होइन, यो चाहिँ चराचुरुङ्गीको होइन, अनि यो शान्त ठाउँ होइन।
शान्त वातावरण
यहाँहरूलाई जति पनि शान्त वातावरणमा पिकनिक आउन चाहनुहुन्छ भने हाम्रो हेटौँडा 17 नम्बर होइन सर, हेटौँडा 17 नम्बरको जुरेथुम पार्कमा यहाँहरूलाई स्वागत छ।
17 नम्बर
धन्यवाद। हाम्रो जयजी हुनुहुन्छ होइन आज पिकनिक कार्यक्रमको लागि। हस्, हाम्रो उहाँ चाहिँ
नमस्कार सम्पूर्णलाई, शुभ बिहानी।
शुभ बिहानी होइन।
ल यति मात्रै आजलाई।
ल दाजुलाई
नमस्कार सबैलाई। ल आज पिकनिकमा आएको छौँ, रमाइलो गरौँ।
होइन, ल दिदी सर
नमस्ते नमस्ते। म चाहिँ यसो क्यान्डी क्रस खेल्दैछु।
धन्यवाद।
रमाइलो।
ल है, हाम्रो आजको पिकनिक कार्यक्रममा है यहाँहरूलाई स्वागत छ। हाम्रो शैलेश उहाँ काठमाडौँदेखि रातारात गरेर पिकनिकको लागि आउनुभएको छ। धेरै धेरै धन्यवाद है। पऱ्यो नि है, धन्यवाद। ल हाम्रो कार्यक्रम यहाँ सुरु भएछ, यहाँनिर खानाहरू पाक्दैछ, हेर्दै रहनु होला है त। हाम्रो तयार छ।
रमाइलो गर्नु हिमालय राइडर माया यो पार्कमा आउनुहोस्, सबैजना रमाइलो गर्नु। सेतो सेतो हे माया कमेरो माटो झल्को नै रह्यो बाटो। सेतो सेतो हे माया कमेरो माटो झल्को नै बाटो।
हाम्रो चाहिँ उहाँ खटिरहनु भएको छ है, यहाँ पुरै आफै बनाएर आजको होइन पिकनिकलाई विशेष बनाउँदै हुन्छ है हाम्रो रामकिन सर अनि हाम्रो चाहिँ रमेश दाजु। अनि राम दाजु किन टोपीले छेक्नु भयो कि नछेक्नु न, त्यहाँ तेरिका छेक्नु है। आज यहाँ पिकनिक तयार भेज पकौडा हाम्रो यहाँ दाजुले चाहिँ स्पेसल, आजको स्पेसल हाम्रो कुकहरू चाहिँ हाम्रो कुकमा सहयोग गर्ने चाहिँ हाम्रो रविन्द्र दाजु र हाम्रो तिलक दाजु हुनुहुन्छ। ल है त, यहाँ बन्दैछ। हाम्रो सुदीप दाजुले चाहिँ यहाँ चाहिँ तयार गर्दै हुनुहुन्छ, तयार भइरहेछ है। हजुर ल ल ल ल, उहाँले चाहिँ हाम्रो रामकृष्ण सरले पकौडा पकाउँदै हुनुहुन्छ होइन। यो भेज पकौडा पुरै एकदमै भेज पकौडा पुरै हाम्रो रामकृष्ण सरले। ल ल ल, यहाँ हाम्रो शैलीजीले टक्क टक्क लगाएर भाग लगाउनुहुन्छ। हाम्रो नास्ता खाजाको सुरु भइसक्यो अब। यहाँ सबैजना हुनुहुन्छ होइन। यहाँ हाम्रो सुदीप दाजुले पुरै भाग लगाइसक्नुभयो। स्पोर्टमा यसरी फोहोरहरू गरिएको छ अनि यो फोहोरलाई चाहिँ हामीले यसरी व्यवस्थापन गर्नुपर्नेछ, किनभने हामीले हाम्रो यो ठाउँ हो, हामीले यस ठाउँलाई हामीले फोहोर गऱ्यो भने भोलि अरूहरूलाई नराम्रो हुन्छ, यसले असर गर्न सक्छ। त्यसले गर्दाखेरि हाम्रो फोहोरहरू सङ्कलन गरेर हामी चाहिँ व्यवस्थापन गर्दैछौँ। कृपया पिकनिक आउनुहुने महानुभावहरूले यसरी बियरको बोतलहरू, यसरी प्लास्टिकको बोतलहरू जताभावी नफालिदिनु होला। यहाँहरूले हेर्न सक्नुहुन्छ यसरी फोहोर गरिएको छ सबै पुरै। यो फोहोरहरू गऱ्यो भने त्यो हाम्रो एउटा चाहिँ सभ्य मानवको परिचय दियौँ। यसरी हामीले चाहिँ जथाभावी फोहोरहरू नफालौँ। यसरी फोहोरहरू गरेको छ। यो फोहोरहरू चाहिँ हाम्रो हिमालयन राइडर्स टिमले यो बियरको बोतलहरू यसरी गरेको छ। यो बियरको बोतलहरू हामीले चाहिँ खाएको होइन, यो चाहिँ योभन्दा अगाडि पिकनिक गर्ने साथीहरूले खानुभएको। त्यसले गर्दा यस्तोहरूलाई चाहिँ व्यवस्थित गरेर राखिदिनु होला, हार्दिक अनुरोध गर्छु। हामीले गरेको फोहोरहरूलाई हामीले आफैले व्यवस्थापन गर्नुपर्छ। त्यसको लागि यहाँहरूलाई भनिराख्नु नपर्ला। धेरै धेरै धन्यवाद। हाम्रो लक्ष्मीचरण श्रेष्ठ र मिराज सरले व्यवस्थापन गर्दै हुनुहुन्छ। दिलीप सर, लास्ट नाचे जाउँ। ल है, ल है, आजको अन्तिम। ल है, ल है। ओ खोइ गीत बजाउनु न, ल गीत बजाउनु लास्ट एकचोटि।